मंगलबारको प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै नेकपा माओवादी केन्द्रकी प्रतिनिधि सभा सदस्य दुर्गा राईले प्रधानमन्त्री केपी शर्मा ओलीलाई महिला प्रधानमन्त्री कहिले बनाउनुहुन्छ भनेर प्रश्न गरेकी छन्। उनले प्रधानमन्त्री केपी शर्मा ओलीले महिला सभामुख, प्रधान न्यायाधीश र मुख्य सचिव समेत बनाएको तथा अब चाँडै महिलालाई प्रधानमन्त्री बनाउँछु भनेर भनेको भन्दै कहिलेदेखि महिलालाई प्रधानमन्त्री बनाउँदै हुनुहुन्छ भनेर प्रश्न गरेकी हुन्। प्रधानमन्त्रीज्यू, कहिलेदेखि महिला प्रधानमन्त्री बनाउँदै हुनुहुन्छ? सम्मानित सांसदलाई रोस्टमबाट चाँडै जानकारी दिन अनुरोध गर्दछु। उनले प्रश्न गरे, नियमावली व्यवस्था गरिएको महिला समन्वय समिति निर्माण गर्न वातावरण चाहिँ नबनाउने अनि अर्कातिर कुनै कार्यक्रममा भने अब महिला प्रधानमन्त्री बनाउँछु भन्दै हिँड्नु कतिको जायज हो? उनले एक थरी कुरा गर्ने र अर्को थरी काम गर्ने प्रधानमन्त्रीको पहिचानै बनेको आरोप समेत लगाएकी छन्।